अब बालेनलाई प्रधानमन्त्री नै बनाउनु पर्छ। अगर बालेन मिल जाए तो हम जमाना छोड़ देंगे हम। If he does good work, he must be God. Gautam Buddha पनि गरे थियो, राम्रो काम गर्यो, महात्मा गान्धी पनि गर्थ्यो। हाम्रो मरेपछि why we respect him? हामी बाँचुन्जेलले रेस्पेक्ट दिउँ न। अहिलेसम्मको स्थितिबाट Balen is living god for Nepal and Nepali.
चक्रपथको बाटो 12 वर्ष भयो कहिले नबन्ने, तर त्यो बाटो चाहिँ ग्राभेल पनि एकैचोटि झरेछ, पिच पनि एकैछिन, मान्छे पनि एकैछिन, भयो वर्ग सबै उतारेर जे होस् त्यसले के दिन खोजेको मेसेज भनेर त्यो जनताले बुझेका छन्। तपाईँहरूको मिडिया हेर्ने जनताले तपाईँको छुट्याउनेछन्।
अस्ट्रेलियाको सिडनीको एउटा सडकको देखाइरहेको, जहाँ चाहिँ सडक एकदम साँगुरो छ तर फुटपाथ चाहिँ त्योभन्दा 2 गुणा राइट र लेफ्ट होइन छ। त्यस कारण त्यो फर्मेटमा जानु पर्यो।
बालेन शाहले मलाई असाध्यै राम्रो काम गरे जस्तो लाग्यो। जय होस् बालेन।
लाग्यो कि लागेको हो कि अथवा गरेको छ?
लागेकै हो, लागेको।
साँच्चीकै गरेको हो।
I have realize.
You have realized already Balen Shah doing very good.
यो त साँच।
जस्तै मैले बम्बईमा जाँदाखेरि तपाईँको चाहिने टेलिफोन अफिस, खाने पानी, सडक, यो चाहिँ नि महानगरपालिकाको सल्लाह अनुसार चल्छ। यहाँ उल्टो छ, यहाँ चाहिँ महानगरपालिकाले उहाँहरूसँग सोध्नुपर्छ। यो मैले भने नि यो समिति महानगर भनेपछि महानगरपालिका हुने बित्तिकै सम्पूर्ण महानगरपालिका सब चाहिँ नि यो सबै महानगर अन्तर्गत हुनुपर्छ।
क्षेत्रभित्र पर्ने सबै हेर्नु
यसको प्रमुख प्रशासकीय प्रमुख हुनुपर्छ। यसको चाहिँ नि झन् गभर्नर भने जस्तो, अरू कन्ट्रीमा गभर्नर भने जस्तै हाम्रो मेयर साहबको चाहिँ नि सम्पूर्ण अधिकार उहाँलाई दिनुपर्छ भन्छु, जो मेयर भए पनि हुन्छ।
अब यो पिच भत्काएर भए पनि बालेनले के अरे फुटपाथ र पेटी चाहिँ बढाउनै पर्छ।
अब फेरि यो भत्काउनु पर्यो अब फेरि बालेनले भत्काउँछ भोलि आएर पर्सि आएर सडक डिभिजनले फेरि उयो गर्छ होइन।
होइन, यो होइन भने बालेनको चाह अनुसारबाट चाहिँ के अरे हुनुपर्छ। बालेनसित एउटा राम्रो खालको भिजन छ, एउटा भिजन भएको नेता चाहिँ के अरे पर्यो क्या बालेन शाह।
दर्शकवृन्द, न्यु रोडमा अन्तर्राष्ट्रिय स्तरको फुटपाथ निर्माण कार्य रोकिएको, सडक विभागले दलबलसहित एकैछिनमा महानगरले फुटपाथ निर्माणको लागि खनेको सडक पिच गरिदिएको विषयमा आम जनता मात्र नभएर जनप्रतिनिधि नै बेखुसी छन्, बालेनको पक्षमा छन्, न्यु रोडमा फुटपाथ बढ्नै पर्छ भन्ने पक्षमा छन्। हामीले विषय उठान नगर्दै अन्य विषय र प्रसङ्गको कुराकानीमा पनि आजभोलि न्यु रोडको विषय स्वतःस्फूर्त रूपमा उठ्ने गरेको छ। आज हामी यसै विषयमा केन्द्रित भएका छौँ। कृपया पुरा भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
मेरो व्यक्तिगत हिसाबमा चाहिँ नि फुटपाथ चाहिँ ठुलो हुनुपर्छ,
हजुर, ठुलो बनाउनै पर्छ त्यहाँ।
पर्छ फुटपाथ ठुलो हुन्छ। यहाँ हेर्नु, अब हामी पनि जाँदाखेरि ठेलामा ठेला छ।
हजुर
मेरो चाहिँ व्यक्तिगत उसमा है, ऊ चाहिँ नि ठुलो गर्ने भने हामीले देश विदेशमा हेर्छौँ, मान्छेको अधिकार र गाडी हिँड्ने उस्तै हुन्छ।
हजुर हजुर,
पहिला त हामीले त मान्छेको अधिकार हेर्नु पऱ्यो नि, पब्लिक पहिला जनताहरू हेर्नु पऱ्यो नि, होइन?
मान्छे हिँड्न पाउनु पर्यो। हजुर हजुर
त्यो जाँदाखेरि कति त्यहाँ पकेट मरेर आउँछन्, हाम्रै दिदीबहिनीहरू चेलीहरू जाँदाखेरि अनेक किसिमको टच गरेर आउँछन्, कतिको त्यहाँ एकदमै एकदमै त्यो ती कुरा मात्र होइन क्या, त्यहाँ अपाङ्गहरू हिँड्दाखेरि हेर्नु त्यहाँ अब त्यो विलचेयर लाने छैन, हामी हिँड्दाखेरि त ठोकिन्छ भने त्यहाँ त विलचेयर लाने गर्ने कहाँ लाने, त्यो गाडी गुडेको ठाउँमा विलचेयर कुरा त भन।
हजुर, कतिको चोरी भइरहेको हुन्छ, सेक्सुअल हेरासमेन्ट। हजुर हजुर हजुर, व्हिलचेयर कहाँ कुदाउनु, मान्छेहरू बाहिर रोडबाट हिँडिरहेको देखाएको थियो।
अनि हो त त्यही त छ त, हामी पनि जाने, म पनि न्युरोड जाँदाखेरि तपाईँको पेटीबाट हिँड्ने बाटो छैन।
हजुर,
बालेन कसैको मतलबै गर्ने खालको मान्छे छैन। मलाई उसको कमेन्ट्सहरू पनि के अरे स्ट्याटस ज्यादै राम्रो लाग्छ। बालेन शाह के अरे उहाँले के भन्नुहुन्छ भने मारे मारुन् बचा बचाउनु मलाई के मतलब भन्छन्। त्यसो भएको हुनाले जे गरेको छ बालेनले राम्रो गरेको छ।
न्यु रोडको घटना देखियो, त्यो घटनामा हामी बडा दुःख छौँ।
हजुर
त्यो बन्नु पर्थ्यो, बनेन।
हजुर,
अब बन्ला, हामी त्यसमा साथ छौँ। हजुरको एउटा सैनिकको हिसाबले म पनि त्यहाँ हुनुपर्छ भन्ने एउटा मेरो आत्मादेखि त म र मेरो लगायत मेरो परिवार सम्पूर्ण यो कुरामा चाहिँ बालेन सरको उसमा चाहिँ बन्नै पर्छ।
न्यु रोडमा फुटपाथ बन्नुपर्छ, बढ्नुपर्छ।
किन बन्नु पर्दैन त हजुरको?
हजुर हजुर
बढ्नुपर्छ, फुटपाथ बढ्नुपर्छ। इन्टरनेसनल उसमा पनि नर्म्स पनि त्यही छ नि। हामीले त 8-10 देशवटा घुमेर आयो हजुर, घुमेर त्यही देखियो। सडक सानो हुन्छ, के अरे सडक सानो हुन्छ हजुरको, पेटी हुन्छ। सुरुमा त गाडीभन्दा नि व्यक्ति विशेषलाई चाहिँ हिँड्नलाई प्रायोरिटी दिनुपर्छ। यो चाहिँ हाम्रो चाहिँ एउटा ऊ नै हजुरको त इन्टरनेसनल नर्म्सलाई पनि त्यही भन्छ हजुरको।
न्यु रोड भनेको के हो? सबैभन्दा धेरै मानिस पुग्ने ठाउँ हो, व्यापार बिजनेस सबैभन्दा धेरै भएको ठाउँ हो। बसन्तपुरमा पनि हिजो तपाईँका गाडीहरू भेहिकल्सहरू भित्र छिर्थे। काठमाडौँ महानगरपालिका आइसकेपछि, मेयर साहब आइसक्नु भएपछि हिजोको दिनमा राष्ट्रपतिलाई पैदल भ्रमण गराएको होइन, प्रधानमन्त्रीहरू भिआइपीलाई पैदल भ्रमण गराएको होइन। हामी त्यहीँ छौँ नि। सबैभन्दा तपाईँको इन्द्र जात्रामा हेर्नुभयो, सबैभन्दा हाई हाई कुनै नेता भए त्यहाँ मेयर साहब भएको होइन। हो, त्यो हिसाबले गर्दाखेरि त्यहाँ कति मानिसले तपाईँको आवत जावत गर्छन्, त्यो कस्तो ठाउँ हो? त्यो फुटपाथ बढाउनु पर्छ कि पर्दैन, चाहिन्छ कि चाहिँदैन?
भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। 24 नम्बरको वडा अध्यक्षज्यूले पनि त त्यो फुटपाथ बढाउनुपर्छ भनेर भनिरहनु भएको छ। त्यहाँकै तपाईँको वडा अध्यक्षले भनिसकेपछि हाम्रो हिजो कति थियो जनसङ्ख्या, आज कति छ होइन भन्ने कुरालाई मध्यनजर गरेर चाहिँ काठमाडौँ महानगरपालिकाले फेरि त्यो फुटपाथ बनाएको हो। त्यसैले गर्दाखेरि चाहिँ त्यो फुटपाथ त्यहाँ बनाउनु पर्ने थियो। काठमाडौँ महानगरपालिकाले त्यो फुटपाथ बनाएर त्यहाँ कमसेकम पैदल हिँड्ने मानिसहरूको लागि त्यो सहजीकरण गरिदिनुपर्छ।
त्यो राम्रो काम गर्ने किन दिएन? अनि हाम्रो मेयरलाई फेरि के अरे सुनिता डङ्गोलले साथ दिएर म धेरै खुसी छु, किनभने सुनिता डङ्गोल ब्युटी, सुनिता डङ्गोल ब्युटी भइकन उनको त अलिकति के अरे ब्रेन पनि रहेछ, right right, beauty with brain.
बालेनलाई जसरी सुनिता डङ्गोलले ब्युटी विथ ब्रेन
हामी पनि फुटबल उसमा हेर्नु पाइन्छ।
तर त्यहाँको कोही त कोही भनौँ न, त्यहाँको कोही स्थानीयहरू अथवा अरूले कोही कसै कसैले त भनिरहेछन् नि, ए यहाँको न्यु रोडको यहाँको सभ्यता मेटिन्छ, अस्तित्व मेटिन्छ भन्ने कुरा नै आइरहेछ नि।
होइन, सभ्यता कसरी मेटिन्छ भने झन् राम्रो बन्छ नि त।
हजुर,
भोलि त्यहाँ सबै वकमा हिँड्छन्, आनन्दले कति रमाइलो हुन्छ, कति राम्रो हुन्छन्। त्यो सभ्यता भनेको सभ्यता हटिन त मैले त देखेन त्यहाँको सभ्यता।
I am happy, totally happy with Balen. बालेनको जय जय होस् भनेको छु। बालेन जस्ता मान्छेहरू तिन चारजना मान्छे यहाँ जन्मिनुपर्छ। बालेनले नगर हाँक्ने होइन, उनको क्षमता काठ देशै हाँक्ने रहेछ।
त्यो चाहिँ विकास विरोधी होइन, त्यो कसरी त्यो ठाउँमा हिजोको दिनमा पार्किङ गरिरहेको थियो, त्यो पार्किङ बराबरको बढायो भने पनि तपाईँको त्यो त जस्टिफाइड हुन्छ नि त।
कतिले त सभ्यता नै मेटिन्छ भन्छ नि त,
त्यस कारणले त्यो ननसेन्स कुरा हो, त्यसको कुनै पनि तर्क हुँदैन। त्यो चाहिँ के हो भनेर भन्दाखेरि विकास विरोधी अभियान हो, अथवा कसै अब निश्चित रूपमा भनौँ तपाईँको दुई चारजना व्यक्तिहरूको इगो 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 त्यो परिचालित भन्दा पनि त्यो त्यहाँनिर इगो क्लास भयो क्या।
परिचालित भनौँ, राजनीतिक।
कुराहरू चाहिँ नि बुझाउन नसकेर नि यसमा गाह्रो भइरहेको हुन्छ। यसलाई चाहिँ बुझाएर छलफल गरेर 7 जना जति बसेर चाहिँ नि मेयर उपमेयर कार्यकारी सम्बन्धित वडा अध्यक्षहरू होइन, त्यहाँको जनप्रतिनिधिहरू र त्यहाँको समाजसेवी दुई चारजना अलिकता सिनियरिटी पनि वडा अध्यक्षहरूलाई राखेर एउटा उ गर्यो भनेदेखि चाहिँ नि मलाई यो मेरो ठुलो, मलाई त भन्नुहुन्छ नि अहिले ठुलो प्रधानमन्त्रीले यसो गर्यो, हाम्रो मेयर साहबले यसो गर्यो भन्ने कुरो त्यो गर्नै पर्छ जस्तो लाग्दैन। स्थानीयको चाहिँ नि मेरो आफ्नो विचारले चाहिँ नि स्थानीय कामहरू स्थानीयलाई चाहिँ नि प्रदेश सङ्घले चाहिँ नि हस्तक्षेप गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
भोलिहरूलाई एउटै बालेन र सुनिता डङ्गोल is enough.
किन
अब गर्ने के,
गर्ने के है, अब देश बनाउने है।
अब देश बनाउने हो।
महानगरपालिकालाई अहिले हाम्रो के अरे दबङ मेयर बालेन शाहले गरे भने जस्तै होइन।
तपाईँले भन्नुभयो दबङ मेयर बालेन शाह भन्नुभयो होइन, खासमा उहाँको कामहरू चाहिँ कस्तो लाग्छ?
होइन, पहिले चाहिँ तपाईँको जस्तै तपाईँले म चाहिँ अलिकति राजनीतिक पृष्ठभूमि पनि जोडिने व्यक्ति भएको कारणले गर्दा यो काठमाडौँ क्षेत्र नम्बर 1 को मैले एक दुईचोटि बालेन शाहको कतिपय गतिविधिमा जस्तै तपाईँको यो कोरिडोरमा त्यो साई केन्द्र भत्काउँदाखेरि विरोध गरेको त्यो बेलामा भाइरल पनि भएको थियो। तर पछिल्लो समयमा यो तपाईँको न्यु रोडमा जुन फुटपाथ जुन उसले बनाउन खोजिरहेको छ नि होइन, मैले हिजो पनि मेरो फेसबुकमा सेयर गरिदिएको थिएँ तपाईँको बालेनलाई काम गर्न देऊ भनेर।
फुटपाथको कुरा। हजुर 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 हजुर
किन विदेशमा भएको, विदेशमा पनि त्यो ट्रेन्ड छ। त्यो तपाईँको रोडलाई साँगुरो गरेर फुटपाथ बनायो भने चौडा हुँदाखेरि त्यो ऐतिहासिक रूपमा, पुरातात्विक रूपमा, धार्मिक रूपमा होइन, सबै हिसाबमा सनातन सिटी हो त्यो काठमाडौँ भनेको, त्यो कोर सिटी हो।
हजुर,
त्यहाँ आज मुभमेन्ट बढ्छ, त्यो मुभमेन्ट बढिरहँदाखेरि त्यहाँ व्यापार अझ राम्रो हुन्छ होइन, त्यहाँको लोकलहरूलाई अझ फाइदा हुन्छ। त्यस कारण जुन किसिमको तर्कबाजी भइरहेको छ बनाउनु हुँदैन भनेर, त्यो चाहिँ वाहियात हो।
त्यो गर्नुपर्ने हो कि के हो?
मेरो विचारमा एकचोटि राम्रोसँग हामीले एउटा कमिटी बनाउँ भनिसकेका छौँ।
हजुर हजुर,
मेयर लगायतको त्यहाँ जुन सम्बन्धित निकाय सम्बन्धित ठाउँको मान्छेलाई धेरैजना राखेर नि होइन, 7 जनाको राखेर एकचोटि चाहिँ नि छलफल गरायो भने यो आरामले चाहिँ नि सल्टिन्छ जस्तो मेरो विचारमा लाग्छ।
भन्नाले खासमा त्यहाँ त्यत्रो ठुलो समस्या छैन।
ठुलो यो मिडिया र उसले गर्दाखेरि भयो।
हजुर।
अब वडा अध्यक्ष, वडा सदस्य, कुनै वडा अध्यक्ष, कुनै मेयर साहबसँग गर्ने बित्तिकै त्यो चाहिँ नि विरोध, त्यो चाहिँ नि गर्ने भन्ने होइन।
त्यो चक्रपथ आयोजनाको बाटो बन्नु पर्यो भनेको के राम्रो कुरा होइन। जनताले धुलोमुक्त हुनुपर्छ भनेको कुरा राम्रो होइन। त्यहाँ फुटपाथ बन्नुपर्छ भनेको कुरा राम्रो होइन। जनताको स्वास्थ्य त्यहाँ बिग्रियो, त्यो चाँडोभन्दा चाँडो त्यो पहल गर्नुपर्छ भनेको कुरा राम्रो होइन। हामीले के कुरा त्यो गलत गऱ्यौँ हो? त्यो हिसाबले गर्दाखेरि त्यस्ता कुराहरूलाई चाहिँ हामीले अब सहजीकरण गरिदिनु पर्ने थियो, मिलाउनु पर्ने थियो, त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यो कसले के गर्छ भन्दा पनि जनताको सुनवाई भइसकेपछि जनताका कुराहरूमा अब तपाईँको काठमाडौँ महानगरपालिकाले त्यो अलिकति फुटपाथ बढाउनुपर्छ, फुटपाथलाई सहजीकरण गराउनुपर्छ भनेर धेरै जनगुनासो आइसकेपछि महानगरपालिका एक स्टेप अगाडि बढेको।
अहिले।
दुई चारवटा कामलाई बालेन शाहज्यूलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु होइन, उहाँले गर्न खोजिरहनु भएको छ। हामीले देश बनाउने हो, त्यस कारणले को कहाँबाट आउनु भएको छ भन्दा पनि हामी मिलेर यो देशलाई बनाउनुपर्छ। त्यस कारण विकास तपाईँको भनौँ न सापेक्ष विकास मूलक जुन कार्यहरू हुन्छ त्यसमा त एकदमै मेरो समर्थन छ।
कसैले राम्रो गर्छ भने खुलेर सपोर्ट साथ दिन्छ, किनभने समग्रमा हामीलाई देश बन्नु पर्यो क्या, हाम्रो भूमि बन्नु पर्यो, हाम्रो नेपाल बन्नु पर्यो, हाम्रो जनताले सेवा सुविधा पाउनु पर्यो। हामी त त्यो उद्देश्यका साथ पो अगाडि आएका हौँ त। त्यसैले गर्दाखेरि कसले के गर्छ भन्ने कुरा होइन कि हामीलाई समग्रमा देश बन्नु पर्यो। देश बनेर अगाडि बढ्छ भने त्यससँग जोसँग पनि हातेमालो गर्नको लागि हामी तयार छौँ।